नमस्ते, अहिले म हिमाल पारीको जिल्ला मुस्ताङ सदरमुकाम जोमसोमबाट बोलिरहेको छु। म आज जोमसोमको वल्लो छेउबाट जोमसोमको पल्लो छेउसम्म हिँड्दै हिँड्दै जाने योजनामा छु भने अहिले बेनीतर्फबाट आउँदाखेरि जोमसोमको प्रस्थान बिन्दुमा छु म। बाटो निकै सुन्दर छ। जोमसोम बजार पहराको छेउमा, कालीगण्डकीको छेउमा छ। पहराहरू पुरै मरुभूमि जस्तो पहरा छ। हिमालको काखमा चिसो हावा, निकै चिसो। अहिले टेम्परेचरको कुरा गर्दा 1 देखि 2 डिग्री सेल्सियस छ भने यो चाहिँ एयरपोर्ट हो। एयरपोर्ट चाहिँ अहिले बन्द हुन्छ, जाडो बेलामा चाहिँ मौसम खराबी हुने कारणले गर्दा बन्द हुन्छ। यो देखिने बाटो हो, निकै सुन्दर छ। यो बाटो हिँड्दै हिँड्दै म बजार जाँदैछु। जोमसोम बजारको पहिलो बजारलाई, चोकलाई पुथाङ बजार पनि भनिन्छ। यो चाहिँ यहाँको स्थानीय भाषामा पुथाङ बजार भनिन्छ। जोमसोम अलिकति खाल्डोमा छ। हामीहरू ओह्रालो झर्दै झर्दै जानुपर्ने हुन्छ। ओह्रालो झर्दै म जोमसोमतर्फ जाँदैछु। जोमसोम अलिकति गहिरो ठाउँमा छ, हिमालको चट्टानी फेदमा छ र एकातिर पहरा छ भने अर्कोतिर कालीगण्डकी नदी छ। अहिले 4 बजेको छ बेलुकीको। म जोमसोमको मुख्य बजारमा ओह्रालो झर्दैछु। घाम पछाडिपट्टि भएको भएर मेरो छाया चाहिँ एकदम अग्लो खालको छाया देखिरहेछ। हिँड्दै हिँड्दै गइरहेको छु। क्लियर मौसम छ। पुसको 19 गते भए पनि मौसम चाहिँ यस्तो क्लियर छ।
तुझको बनाया गया है मेरे लिए, जैसे तुझको बनाया गया है मेरे लिए। तू अब से पहले सितारों में बस रही थी कहीं, तू अब से पहले सितारों में बस रही थी कहीं, तुझे ज़मीं पे बुलाया गया है मेरे लिए, तुझे ज़मीं पे बुलाया गया है मेरे लिए।
जोमसोमको एयरपोर्ट गेट चाहिँ यही हो। एयरपोर्ट छ यहाँ यही गेट हो। ब्याङ्कहरू वरपर ब्याङ्कहरू आउन थाले। म अझै हिँड्दैछु। नयाँ डिजाइनका घर, पुराना डिजाइनका घरहरू मिश्रित बजार छ।
हर धड़कन में प्यास तेरी, सांसों में तेरी खुशबू है। इस धरती से उस अंबर तक मेरी नजर में
हिँडिरहेको छु म मजाले।
प्यार ये
नयाँ र पुराना डिजाइनहरूमा होटलहरू पनि देख्न सकिन्छ। एकदम विशुद्ध मौलिकताको डिजाइनहरू छन् पुराना पुराना होटलहरू चाहिँ, घरहरू।
बिना भी क्या जीना ओ साथी रे, तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना।
यहाँ कुनै पनि तरकारी किराना आइटमहरू कहिलेकाहीँ म्याग्दीबाट पिकअप भ्यानमा बेच्न ल्याउनुहुन्छ, त्यसले गर्दा सजिलो हुन्छ भने यहाँको स्थानीयले जाडोमा लाउने कपडाहरू बेचिराख्नु भएको छ, ग्राहकहरू किनिराख्नु भएको छ। सायद उहाँहरू पर्यटकहरू हुनुहुन्छ होला। म अझै अगाडि बढ्दैछु बजारबाट।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर। ए हजुर
म जोमसोम बजारको बिच भागमा आएँ भने यहाँ आर्मी क्याम्प छ। अनि आर्मी क्याम्प चाहिँ बन्दै गरेको भएर चाहिँ यहाँ देखिँदैन, नत्र भित्र धेरै राम्रो छ। हिमाली चौरी गाईको डमी बनाएर बाटो बाटोमा हुन्छ यो चाहिँ राख्नु भएको छ। जिउँदो देख्न नपाए पनि डमी चाहिँ देखेर फोटो खिच्न पाइन्छ। जिउँदो चाहिँ गोठमा जानुपर्छ अथवा संयोगले भेटिन्छ, नत्र अलि माथि माथि जानुपर्छ, यसरी बाटोमा भेटिँदैन। अब म अझै अगाडि बढ्दैछु। सबैका घरमाथि प्राय ख्याल गर्नुभएको होला, दाउरा छन्। आजभोलि त अलिक कम भएको छ यो दाउरा। पहिला पहिला चाहिँ जसको घरमा को छतमा धेरै दाउरा हुन्छ ऊ चाहिँ धेरै धनी मानिन्थ्यो। आजकल चाहिँ बिस्तारै त्यो परम्परा अलि हराउँदै गएको छ। त्यही पनि अझै पनि देख्न सकिन्छ छतमा चाहिँ दाउरा। यहाँ कम पानी पर्ने भएको भएर पहिला पहिला छतहरू माटोले छाएका घरहरू हुन्थे र त्यो माटो चाहिँ यस्तो हुन्थ्यो कि सिमेन्टीभन्दा पक्को माटो हुन्थ्यो। आजकल चाहिँ त्यो परम्परा हराउँदै गएको छ। यो इभी गाडीमा आउनेलाई पनि धेरै टेन्सन छैन। इभी चार्जिङ स्टेसन यहाँ पर्याप्त छन्। यो चाहिँ घरबजोङ गाउँपालिकाको कार्यालय जुन स्याउको आकारमा गेट छ। अझै अगाडि बढ्दैछु। अब यो म जुन बाटो हिँड्दैछु नि त्यो चाहिँ यही बाटोबाट चाहिँ मुक्तिनाथ जाने हो। यो पहाडको खोँच पार गर्दै जानुपर्छ मुक्तिनाथ। माथि निलगिरी हिमाल शिर ठडाएर बसिरहेछ। यो चाहिँ जोमसोम पहाडीको कालीगण्डकी नदीको पुल। यो पुलबाट पार गरिसकेपछि हामी मुक्तिनाथ जाने गन्तव्यतर्फ लाग्छौँ। कति चिसो छ भन्ने कुरा नालीमा जमेको यो आइसबाट अनुमान गर्न सकिन्छ। बग्दै गरेको नालीको पानी पनि जमेर ठम्म भएर बसेको छ, त्यति चिसो छ। पहिला पहिला स्याउबारी अनि भेडा, च्याङ्रा, याकहरूलाई बार्नको लागि यसरी पर्खाल लगाइन्थ्यो, जुन माटो र ढुङ्गाको विशुद्ध पानी कम पर्ने भएकोले र सिमेन्टी जस्तो कडा हुने भएकोले यसरी माटो र ढुङ्गाको पर्खाल लगाइन्थ्यो। म जोमसोम पारी आइसकेको छु। मुक्तिनाथ जाने बाटो हो यो। यता पनि सानो गाउँ छ, पुरानो गाउँ चाहिँ यतैतिर थियो पहिला। अब जोमसोम पारीको पुलिस स्टेसन आएको छ। यहाँ चाहिँ हाई अल्टिट्युडका अवेरनेसहरूको बोर्डहरू टाँसिराखेको छ। अब अन्तिम अन्तिममा आएको छु। यहाँबाट यो यतापट्टि देखिने, यो अहिले देखिने यो बाइक आइरहेको बाटो देखिने चाहिँ मुक्तिनाथ जाने बाटो। यो बाटो, यो बाइक आइरहेको चाहिँ यहाँबाट ठ्याक्कै 22 किलोमिटरमा मुक्तिनाथ मन्दिर पर्छ। राम्रो बाटो छ। भने यो बाटो चाहिँ धुम्बा ताल जाने बाटो। अहिले त्यो ताल जमेर आइस बनेको छ।